आउँदो चैत्र 23 गते नेपाल बार एसोसिएसनको केन्द्रीय समितिको निर्वाचन हुँदैछ। वास्तवमा त्यो निर्वाचनमा नेपाल बार एसोसिएसनको नेतृत्व कस्तो छान्ने बडो चर्चा परिचर्चा हुँदै गइरहेको परिप्रेक्ष्यमा म चाहिँ के अपिल गर्न चाहन्छु भने नेपाल बार एसोसिएसनले व्यावसायिक हकहित र अधिकारको लागि आवाज उठाउनु पर्ने, कार्यक्रम ल्याउनु पर्ने र त्यसको लागि चाहिँ निरन्तर लाग्नुपर्ने एकातिर छ। नेपाल बार एसोसिएसनलाई प्रभावकारी बनाउनु पर्ने छ, जसले चाहिँ प्रतिपक्षीको भूमिका खेल्ने, सरकारको समेत प्रतिपक्षीको भूमिका खेल्ने र न्यायालयको चाहिँ अपोजिसन हुँदैन। न्यायालयलाई करेक्सन गर्न पनि र न्यायालयलाई चाहिँ समर्थन गर्न पनि त्यसले चाहिँ राम्रो भूमिका खेल्नुपर्ने स्थिति हुन्छ। त्यसैले यसपटकको चुनावमा वास्तवमा हामी पहिलो कुरो कानुन व्यवसायको हकहित र अधिकार र व्यवसायिक हकहित र अधिकारको बारेमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने, दोस्रो चाहिँ न्यायपालिकाभित्र भएको विसंगति, विकृति, भ्रष्टाचारको विरुद्ध काम गर्नुपर्ने, त्यसको साथसाथमा न्यायालयलाई चाहिँ अनावश्यक रूपमा विवादित बनाइयो भने न्यायालयको चाहिँ पक्षमा पनि काम गर्नुपर्ने। हेर्नुहोस्, त्यसैले चाहिँ यसपटक नेपाल बार एसोसिएसनको चाहिँ नेतृत्व चाहिँ यस्तो जरुरी छ जसले न्यायाधीशहरूसँग आँखा जुधाएर कुरो गर्न सक्ने र सरकारको पुरै प्रतिपक्षीको भूमिका खेल्न सक्ने र सामाजिक रूपान्तरण गर्ने क्रममा पनि सामाजिक अभियन्ताको भूमिका खेल्न सक्ने त्यस्तो नेतृत्वको जरुरी छ। तर यसपटक बालुवाटारबाट हस्तक्षेप भएर सरकारी क्वार्टरमा बसेर वास्तवमा उम्मेद्वारहरूको तय भएको छ। त्यसैले त्यसको विरुद्धमा हाम्रो व्यावसायिक कानुन व्यवसायी समूह प्रोफेसनल लयर्स ग्रुप भनेर चाहिँ हामीले उम्मेदवारी दिएका छौँ। कुनै राजनैतिक गन्ध छैन र हामीसँग हामी जुनसुकै विचारमा आबद्ध भए पनि यसपटकको उम्मेदवारी तय गर्ने बेलामा त्यो विचारलाई एक ठाउँमा राखेर हामी एउटा व्यावसायिक कानुन व्यवसायी समूहको रूपमा उपस्थित भएका छौँ। त्यसैले चाहिँ यसपटकको चुनाव भनेको सरकारी उम्मेद्वार भर्सेस व्यावसायिक कानुन व्यवसायीको चुनाव हो। हेर्नुहोस्, त्यसैले मलाई के लाग्छ भने यसपटक बारको भूमिका कमजोर हुँदै गइरहेको परिप्रेक्ष्यमा बारको नेतृत्व सक्षम र प्रभावकारी नेतृत्वको जरुरी छ। त्यसको लागि चाहिँ हाम्रो समूह र मेरो नेतृत्वमा बनेको जुन समूह छ, वास्तवमा कानुन व्यवसायहरूको समूह र व्यावसायिक समूहहरू जो चाहिँ व्यवसायमा चाहिँ निरन्तर क्रियाशील छन्, ती सबै कानुन व्यवसायहरू हाम्रो समूहको पक्षमा छ। मेरो उम्मेदवारीको चाहिँ प्रस्तावक वरिष्ठ अधिवक्ता शम्भु थापा हुनुहुन्छ, समर्थक पूर्व महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता सुशील पन्त हुनुहुन्छ। मेरो टिमको चाहिँ सल्लाहकार समूहको चाहिँ संयोजक वरिष्ठ अधिवक्ता श्याम प्रसाद खरेल हुनुहुन्छ। यस्ता चाहिँ हस्तीहरू हाम्रो टिमको पक्षमा हुनुहुन्छ। त्यसै गरेर हेर्दाखेरि अब धेरै सतीश कृष्ण खरेल, लव मैनाली, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, विष्णु प्रसाद भट्टराई, शिव रिजाल लगायतका धेरै साथीहरू चाहिँ हाम्रो टिमको पक्षमा चाहिँ हुनुहुन्छ र हाम्रो सल्लाहकार समूहमा हुनुहुन्छ। त्यसैले म सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब व्यवसायी कानुन व्यवसायहरूलाई जिताउने हो कि सरकारी क्यान्डिडेटलाई जिताउने हो? यदि व्यवसायिक कानुन व्यवसायहरूले चाहिँ यसपालि यसपटकको चाहिँ निर्वाचन जित्न नसक्ने अवस्था भयो भने वास्तवमा बारको भूमिका अहिले जसरी एकदमै प्रभावहीन हुँदै गएको छ, अझ बढी प्रभावहीन हुन सक्ने सम्भावना भयो हुनाले हाम्रो समूह व्यावसायिक कानुन व्यवसायी समूह प्रोफेसनल लयर्स समूहलाई मतदान गरेर चाहिँ हामीलाई विजयी गराउनु हुनको लागि हाम्रो हार्दिक अनुरोध छ।